नमस्कार साथीहरु, स्वागत छ आजको यस भिडियोमा। साथीहरु, तपाईहरुको माझमा फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आज हामी नेपाल आर्मी सैन्य 2082 को लागि है एक्जाम त डेट तोकिसक्यो, अब सबैलाई थाहा छँदैछ सैन्यको। त्यसैको लागि आज हामीले गणित विषयको भाग है डिभाइडको हिसाबहरू गर्नेछौँ र यसका हलहरू निकाल्नेछौँ है, कसरी गर्ने के गर्ने त्यो पनि सिक्नेछौँ। त्यो भएर भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोस् र यदि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र यदि तपाईँले अहिलेसम्म पनि यस आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र यदि युट्युबबाट हेर्नुभएको छ भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र साथै साइडमा रहेको बेल घन्टीलाई अलमा चाहिँ सेट गर्नुहोला है त। हुन्छ, आजको यस भिडियोलाई चाहिँ सुरु गरौँ। सुरुमा भन्नुपर्दा चाहिँ धेरैजनालाई यो हिसाब आउन पनि सक्छ है। हामीले सामान्य क्वेसनहरू मात्रै राखेका छौँ आज है। नेक्स्ट पार्टमा चाहिँ हामी अलि एडभान्स है, अलि ठुलो नम्बरहरू राखेर चाहिँ हिसाब गर्नेछौँ। त्यो भएर चाहिँ सबैजनाले पहिला यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी नेक्स्ट भिडियोमा चाहिँ फेरि पनि जानेछौँ। पार्ट 2 भनेर चाहिँ कमेन्ट चाहिँ गर्नुहोस् है। तपाईँहरूले यदि नेक्स्ट भिडियो चाहनुहुन्छ भने पार्ट 2 भनेर कमेन्ट गर्नुहोला र त्यसपछि हामी नेक्स्ट भिडियोमा चाहिँ अरू नयाँ कुराहरू चाहिँ सिक्नेछौँ अलि ठुलो नम्बरमा है त। अहिले चाहिँ हामीले बेसिक कन्सेप्ट मात्रै क्लियर गरौँ है। ल हुन्छ, यसमा चाहिँ के छ भन्दा आज हामीले भाग गर्नुपर्ने छ। टपिक के छ हाम्रो, भाग छ होइन। भाग मतलब के हो त, हामीले डिभाइड गर्नु पर्यो। कस्तो भन्नाले टुक्रा टुक्रा पार्नु पर्यो। एउटा कुनै नम्बर दिएको छ, त्यसलाई के गर्नु पर्यो त, टुक्रा पार्नु पर्यो। प्रश्न नम्बर कमा चाहिँ के भन्छ भन्दा 3 छ, यहाँ भागको साइन दिएको छ र 12 भनेको छ है। यसमा चाहिँ हामीले बुझ्नुपर्ने सुरुमा चाहिँ के कुरा छ भन्दा 12 के हो र 3 के हो है। भाग गर्नुपर्ने कसलाई, टुक्रा पार्ने चाहिँ कसलाई हो भन्ने कुरा बुझ्नु पर्यो कि भाज्य कुन हो र भाजक कुन हो भन्ने कुरा पनि बुझ्नु पर्यो सुरुमा। तपाईँले चाहिँ सुरुमा के बुझ्नु पर्यो भन्दा जुन 12 भित्र दिएको छ है, जुन ठुलो नम्बर छ त्यसलाई हामीले के गर्नुपर्ने छ, टुक्रा टुक्रा पार्नुपर्ने छ। यसको मतलब यो के हो, भाज्य हो है। र जसले के हो त जति भागमा पार्नुपर्ने छ, कति 3 भागमा के त 12लाई टुक्रा पार्नु पर्यो होइन र, हो है। त्यसरी के हो त 12 के हो भाज्य हो, 3 के हो भाजक हो है। 3 भागमा 12लाई टुक्रा पार्नुपर्ने छ, यही नै के हो त भाग हो है। सामान्य रूपमा यही नै बुझ्दा हुन्छ। त्यसो भए हेरौँ त, तपाईँलाई भाग गर्ने सजिलो तरिका भन्छु मैले। 3 छ बाहिर, सबैभन्दा पहिला के गर्नुहोस् भन्दा तपाईँहरूले चाहिँ बाहिरको नम्बर हेर्नुहोस् है। बाहिर कतिवटा नम्बर छ, एउटा नम्बर छ हो, छ भने भित्रको पनि एउटा नम्बरलाई हेरौँ है। 3 छ बाहिर, भित्र के छ, पहिलो नम्बर 1 छ। 3ले 1लाई के गर्छ गुणन गरेर हामीले ल्याउन सक्छौँ, सक्दैनौँ नि होइन। 3 एकानी 3, एकमा पनि के हुन्छ 3 नै आउँछ, मल्टिप्लाई है। हामीले सुरुमा चाहिँ मल्टिप्लाई जान्नुपर्छ, यसको लागि चाहिँ यसो ध्यान गर्नुलाई कुरा चाहिँ मल्टिप्लाई तपाईँले याद गर्नुपर्ने हुन्छ, गुणानहरू है त। 3ले एकानी गर्दा के हुन्छ, 3 इन्टु 1 गर्दा के हुन्छ, 3 हुन्छ। यसको मतलब 3 भन्दा पनि कम छ यो है, त्यसैले यो मानिँदैन, यो चाहिँ हुँदैन भन्छ है त। त्यसो भए के गर्नु पर्यो, हामीले 12लाई गर्नु पर्यो, दुईवटा नम्बर हेर्नु पर्यो। 3ले 12लाई हुन्छ, जान्छ कि नै मल्टिप्लाई जान्छ हो, कति हुन्छ, कति हुन्छ, 3 एकानी 3, 3 दुना 6। मैले अलिकति गरेर देखाइहालेँ सुरुको हिसाबमा चाहिँ। 3 एकानी 3 भन्छौँ हामीले, 3 दुना 6 भन्छौँ, 3 तिया कति हुन्छ 9 भन्छौँ, 3 इन्टु 4 कति हुन्छ हाम्रो 12। यसको मतलब के हुन्छ, मल्टिप्लाई नम्बर ठ्याक्क थाहा पाउनुपर्छ हामीले, बुझ्नु पनि होइन। 3 इन्टु 4 कति हुँदो रहेछ, 12 हुँदो रहेछ। यसको मतलब के गर्ने, 3 इन्टु मल्टिप्लाई आएको नम्बर यसलाई लेख्ने यता, र 12 कति आयो, आयो। अब यसको मतलब 12 आयो कि यस्तै छोडिदिने होइन है, जतिले मल्टिप्लाई गर्छ नि त्यसलाई के त आएको नम्बरलाई हामीले तल लेख्छौँ अनि तल के गर्ने लाइन खिचिदिने है। किन भन्दा अब जुन नम्बर आएको छ त्यसलाई के हो त माथिको नम्बरसँग के गर्ने, माइनस गर्ने हो क्या हामीले, ठिक छ। अब आएको नम्बरलाई के गर्नु पर्यो, माइनस गर्नु पर्यो, केले, माथिको नम्बरले। अब हेरौँ त 2मा 2 घटाम कति हुन्छ हाम्रो, 0 हुन्छ। 1मा 1 घटाम कति हुन्छ हाम्रो, 0 हुन्छ है। के भयो हाम्रो एन्सर, 0 भयो नि त। यसको मतलब के हो त, हाम्रो एन्सर कति आउँछ, हाम्रो 4 आउँछ है, ठिक छ। यो के हो तलको हाम्रो शेष हो है, यो चाहिँ बचेको नम्बर भन्छ, यो शेष नम्बर भन्छ, यसलाई के भन्छ हाम्रो भागफल भन्छ। यसको मतलब जुन भागफल छ त्यही नै हाम्रो एन्सर हुन्छ है। तपाईँलाई भागको हिसाब गर्दा चाहिँ जहिले पनि सैन्यमा तपाईँलाई शेष बच्ने चाहिँ आउँदैन है हिसाबहरू, यो कुरा चाहिँ बुझ्नु होला। अब नेक्स्ट क्वेसनमा जाऊँ। बुझ्नु पनि यो कुरा त होइन, बुझ्नुभयो कि भएन कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है, ठिक छ। ल, अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक पनि गरिहाल्नुहोस् है त फटाफट। अब नेक्स्ट क्वेसनमा जाऊँ है त। प्रश्न नम्बर खमा 5 भन्छ 25 भन्छ, भाज्य कुन हो 25 हो, भाजक कुन हो 5 हो है। अब शेष अथवा हामीले अर्को के छ भागफल निकाल्नु पर्ने छ, यहाँ हुन्छ होइन भागफल, अथवा माथि लेख्दा लेखिरहेको पनि हुन्छ। कहीँ के हो त कसैले माथि पनि लेख्छ कसैले साइडमा पनि लेख्छ है, हामी साइडमा नै लेखौँ, ठिक छ। ल के गर्नु पर्यो हामीले सुरुमा 5ले मल्टिप्लाई जाने हुनु पर्यो है त। 5ले कतिपटक मल्टिप्लाई जाँदा 25 आउँछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल। अनि अर्को कुरा चाहिँ के बुझ्ने भन्दा 25 भन्दा माथि जानु हुँदैन है, 25 भन्दा कम आउँदा फरक परेन बरु, कि 25 आउनु पर्यो, 25 आउँदैन भने कि 25 आउनु पर्यो, कि 25 आउँदैन भने 25 भन्दा कम आउनु पर्यो है। यो कुरा चाहिँ बुझ्नु होला, त्योभन्दा माथि चाहिँ लेख्न पाइँदैन, गुणन गर्न चाहिँ पाइएन है। त्यसो भए 5 कोमा जाऊँ अब, 5 एकानी 5, 5 दुना 10, 5 तिया 15 है, 5 चौको 20, 5 पन्जे कति हुन्छ हाम्रो? 5 पन्जे 25 भन्यौँ हो। 5 पन्जे मल्टिप्लाई गरेको यही हो, अघि हामीले जसरी गरेका थियौँ त्यसरी नै है। 5 पन्जे कति हुन्छ? 25 हुन्छ। आएको नम्बरलाई कुन गर्ने? मल्टिप्लाई गरेर आएको नम्बरलाई तल लेखिदिने। यसलाई पनि के गर्ने हामीले? घटाइदिने हो। 5 माइनस 5 0, 2 माइनस 2 0, अथवा 25 माइनस 25 सिधै 0 गर्दै पनि हुन्छ होइन। यसको मतलब भागफल कति हुन्छ हाम्रो? यो भयो है, ठिक छ नि। भागफल कति आउँछ हाम्रो? 5 आउँछ है। ल, यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब हाम्रो अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर ग है। अब ग नम्बरको प्रश्नमा जाँदा चाहिँ कस्तो छ हेरौँ है त। ग नम्बरको प्रश्नमा भन्छ 4 छ, भित्र कति छ हाम्रो? 32 छ। यसमा के बुझ्नु पर्यो हामीले? 4लाई के गर्नु पर्यो? 4लाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो नि अब है। कसरी गर्ने? 4लाई कतिपटक मल्टिप्लाई गर्दा 32 आउँछ भन्ने, अथवा 4ले कतिपटक मल्टिप्लाई गर्दा 32 आउँछ भन्ने कुरा बुझ्ने हो। त्यही त हो नि, भाग भनेको त्यही नै हो है, सामान्य त्यही नै हो। ल, 4ले कतिपटक मल्टिप्लाई गर्दा ठ्याक्कै 32 आउँछ, त्यति लेख्नुहोस् अनि ठ्याक्कै एन्सर निकाल्नुहोस् है त। यो चाहिँ मैले तपाईँहरूको लागि छोडिदिएँ है, यो चाहिँ तपाईँहरूको लागि छोडिदिएँ मैले। कति आउँछ एन्सर लेख्नुहोस् र कमेन्ट गर्नुहोस् है। ग नम्बरको एन्सर चाहिँ कति आउँछ भिडियोलाई पज गर्नुहोस्, हिसाब गर्नुहोस् अनि निकाल्नुहोस् अनि कमेन्ट चाहिँ गर्नुहोस् है। जसरी भए पनि यो चाहिँ ग नम्बरको प्रश्नको उत्तर चाहिँ कमेन्ट गर्नुहोस् है तपाईँहरूले। अब घ नम्बरको चाहिँ मैले गरेर तपाईँहरूले देखाइहालेँ है त। अब यसमा छ 9 छ, यता के भन्छ 81 भन्छ। भाज्यमा कति छ हाम्रो? 81 छ, भाजक कति छ? 9 छ। 81लाई हामीले 9 भागमा के गर्नुपर्ने छ? टुक्रा टुक्रा पार्नुपर्ने छ भन्छ क्या है, भाग गर्नुपर्ने छ भन्छ। त्यसो भए अब 9 छ 81 छ, अब मल्टिप्लाई गर्दै जाऊँ है। सिधै मैले भने तपाईँहरूलाई थाहा छँदैछ, 9 9 कति हुन्छ हाम्रो? 81 हुन्छ, हो होइन। 9 9 कति हुन्छ हाम्रो? 81, ठिक छ नि है। 9 9 81, ठिक छ। अब 9 9 81 भएपछि के हुन्छ? 81 माइनस 81 0, अथवा सिधै इन्टु गर्दा पनि हुन्छ है। 9 9 81। अब त्यसो भए के हुन्छ हाम्रो? भागफल बराबर कति हुन्छ हाम्रो? 9 हुन्छ। एन्सर कति पनि हुन्छ हाम्रो? 9 हुन्छ है। यति चाहिँ हाम्रो थाहा पाउनु पर्यो कसरी गर्ने भन्ने है। ल, यति गऱ्यो भने तपाईँले नर्मल भागको हिसाबहरू चाहिँ सक्नुहुन्छ है, ठिक छ नि। नर्मल्ली सामान्य भागको हिसाबहरू तपाईँले यति गऱ्यो भने चाहिँ सक्नुहुन्छ। अन्य चाहिँ अब शाब्दिक भागहरू पनि छ, त्यो चाहिँ अब पछि सिकि नै हाल्छौँ। जसले अनलाइन क्लास लिनुभएको छ उहाँहरू चाहिँ अब थाहा छँदैछ, जसले लिनुभएको छन् उहाँहरू चाहिँ यो हेरेर पनि सिक्न सक्नुहुन्छ सामान्य कुराहरू है त। यो भयो नर्मल भागहरू। अब अलिक ठुलो नम्बर अथवा डबल नम्बरको प्याटर्न छ भने त्यसलाई चाहिँ कसरी गर्ने भनेर यदि तपाईँहरू हेर्न चाहनुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् के भनेर, पार्ट 2 भनेर है। अनि अर्को कुरा, ग नम्बरको प्रश्नलाई पनि तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्नुहोला र पार्ट 2 भनेर पनि कमेन्ट गर्नुहोला। दुईवटा कमेन्ट चाहिँ तपाईँहरूले एकजनाले दुईवटा कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है त। र अहिलेसम्म पनि लाइक गर्नुभएको छैन, भिडियोलाई सेयर गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने अहिले नै गर्नुहोस् है, ठिक छ। मैले अघिल्लो भिडियोमा भनेको थिएँ कम्तीमा पनि 1000 फलोवर भनेको थिएँ, गर्नु भएन तपाईँहरूले। अब तपाईँहरूले के लाग्यो है, नगरे पनि हुन्छ कि के हो भन्ने पनि भयो होला हुनलाई चाहिँ होइन, नगरे पनि हुनलाई चाहिँ केही हुँदैन, तर मलाई चाहिँ डिमोटिभेट चाहिँ हुन्छ क्या, बुझ्नुभयो नि। यदि तपाईँले फलो गर्नु न सब्सक्राइब गर्नु न भने त मैले भिडियो बनाएको अर्थ नै के भयो भने के खासमा, होइन र। यदि तपाईँले के कुरा फाइदा भइरहेको छ भने त तपाईँले लाइक कमेन्ट गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो होइन र। त्यति चाहिँ गर्नु पऱ्यो है। तपाईँलाई पैसा पर्दैन, केही पर्दैन, त्यति चाहिँ गर्नुहोस् न है। यति चाहिँ हेल्प गर्नु पऱ्यो तपाईँहरूले है त। ल, अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, लाइक गर्नुहोस् र हुन्छ। हामी नेक्स्ट भिडियो फेरि पनि भेट्नेछौँ। सबैजनाले कमेन्ट चाहिँ गर्नुहोस् है त, अनि सक्दो सेयर पनि गर्नुहोला। हुन्छ, धन्यवाद।